नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले क्लास 11 एकाउन्टको युनिट 11 डेप्रिसिएसन च्याप्टरको जसको अर्को नाम रहेको छ एकाउन्टिङ फर लङ लिभ एसेट्सको अर्को क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हामी आज गर्ने हो स्ट्रेट लाइन मेथडबाट गर्ने हो। यहाँ लेखि भनेको छ क्वेसन हामी गरिरहेछौँ 2065 मा आएको, 2065 सालमा आएको क्वेसन हो। Following information relating to machine are given. 2062 Vaishakh 1, 2062 साल वैशाख 1 गते purchase a machine rupees 4 lakh. 2062 साल वैशाख 1 गते 4 लाखको मेसिन किनियो। फेरि 2063 अश्विन 1 गते purchase another machine rupees 4 lakh. फेरि अर्को मेसिन किनियो अश्विनमा। अश्विन भनेपछि वैशाख, जेठ, असाढ, सावन, भद्र, असोज। वैशाख, जेठ, असाढ, सावन, भाद्र, असोज, छैठौँ महिना। त्यसपछि अर्को फेरि के भएछ 2064 सालमा, 2064 साल वैशाख 1 गते फेरि के भएछ, जुन 2062 सालमा किनिएको थियो फर्स्ट मेसिन, त्यो के भएछ डिस्पोज्ड अफ भनेपछि सेल भएछ 3,60,000मा। त थर्ड मेसिन फेरि किनिएको छ 4 लाखमा। 4 लाखमा इन्स्टलेसन कस्ट पनि त्यसको कति परेको छ, 4,20,000 परेको छ हैन। त्यसपछि के भन्छ फेरि चैत्र end each year account closing date कहिले हुन्छ एकाउन्ट क्लोजिङ, हरेक महिनाको हरेक वर्षको चैत्रमा है। रेट अफ डेप्रिसिएसन 10% वार्षिकमा छ। रिक्वायर्डमा के भन्छ machinery account from 2062 to 2064 under straight line method. के भन्छ 2062 देखि 2064 सालसम्मको हामीलाई के चाहियो मेसिन एकाउन्ट बनाउन भनेछ हैन। त अब हामी सल्युसन गर्छौँ। सल्युसन लेख्छौँ यहाँ मेसिनरी अकाउन्ट 2062 2064, ठिक छ। पहिला अब हामी के गर्नुपर्ने हो, स्ट्रेट लाइन मेथड भन्ने छ हैन। त स्ट्रेट लाइन मेथड भन्छ भने एउटा कुरा ध्यान राख्नु होला, स्ट्रेट लाइन मेथडमा एउटा कुरा ध्यान राख्नु होला। ध्यान राख्नुपर्ने कुरा के छ, पहिला हामी के गर्ने डेप्रिसिएसन निकाल्ने हाल्ने, ठिक छ। डेप्रिसिएसन निकाल्दाखेरि अब हामीले के गर्ने, म तपाईलाई देखाइदिन्छु डेप्रिसिएसन निकाल्नको लागि के गरिन्छ। When the rate of depreciation is given, annual depreciation निकाल्नको लागि के गर्ने, original cost minus scrap value into rate by 100 गरिन्छ हैन। त annual depreciation of first machine, ठिक छ। त एनुअल डेप्रिसिएसन अफ फर्स्ट मेसिनको फर्मुला के हुन्छ, original cost minus SB, SB भनेपछि scrap value into rate by 100। त ओरिजिनल कस्ट कति छ 4 लाख, रेट कति हो 10% डिभाइड बाई 100, एउटा जिरो काट्यो, एउटा जिरो यो काट्यो, कति बच्यो रुपिज 40,000 हैन। त्यस्तै गरी annual depreciation of second machine, ठिक छ। यसको पनि same formula, original Cost minus SV into rate divide by 100। त यसको पनि के हुन्छ? सेम हुन्छ हैन। 4 लाख रुपियाँ एसबी भनेपछि 0 भयो, इन्टु 10% भयो, डिभाइड बाई 100। त यसको पनि काटकुट गर्छौँ भने कति आउँछ? 40,000। र अब हामी फेरि अर्को निकाल्छौँ, annual depreciation of third machine। Third machine त यसको पनि फर्मुला हुन्छ original cost minus SV into rate divide by 100। यसको ओरिजिनल कास्ट कति हुन्छ म तपाईहरुले देखाउनु पर्ने हुन्छ यहाँ क्वेसन। यसको ओरिजिनल कास्ट हुन्छ यहाँ हेर्नु, 4 लाखमा के भन्छ किनेछ हैन। त्यसपछि इन्स्टलेसन कास्ट 20,000 यानि कि 4,20,000 हुन्छ। यसको 4,20,000 हुन्छ। एसबी 0 छ, रेट 10% छ, त 4,20,000 को हुन जान्छ 42,000 हैन। 4,20,000 को हुन जान्छ 42,000। अब हामी के गरेछौँ, First machine, second machine, third machine, तीनवटै मेसिनको हामी के गरेको छौँ, तीनवटै मेसिनको हामी के गरेछौँ, डेप्रिसिएसन निकालिसकेछौँ। अब हामी जान्छौँ मेसिनरी एकाउन्ट बनाउनतर्फ हैन। अब हामी के गर्छौँ, मेसिनरी एकाउन्ट बनाउँछौँ। मेसिनरी अकाउन्ट 2062-64, ठिक छ। Date particular amount, date particular date particular JF amount, date particular JF amount। यो क्रेडिट साइड हुन्छ र यो डेबिट साइड हुन्छ है। अब हामी फर्स्टमा हामीले गर्नुपर्ने के हुन्छ, जुन हाम्रो फर्स्ट मेसिन पर्चेज छ त्यो कहिले पर्चेज भएको त्यो हामी लेख्छौँ 2062 01 01 हैन, वैशाख भन्ने छ नि त। अब पर्चेज भन्यो भने टु ब्याङ्क अकाउन्ट लेखिन्छ। कतिमा पर्चेज भएको त्यो फिगर राखे। अब हामी के गर्छौँ, यसको 2062 12 31 गते हैन, चैत्र 12 भनेको चैत्र हो, चैत्र। अब यसको डेप्रिसिएसन अमाउन्ट कति आउँछ त्यो हामी राख्छौँ। 4 लाखको 10% भनेपछि बाई डेप्रिसिएसन अकाउन्ट, मैले यहाँ सिम्बल दिएँ फर्स्ट, र यहाँ पनि सिम्बल दिएँ फर्स्ट, हैन? कति छ? 40,000, हैन? त्यसपछि अब हामी के गर्छौँ? अब हामी के गर्छौँ? यो ब्यालेन्सिङ गर्छौँ। बाई ब्यालेन्स सिडी कति पुग्दैन? 3,60,000, 4 लाख अनि 4 लाख, ठिक छ। त्यही ब्यालेन्स यता लिएर आउँछौँ, टु ब्यालेन्स बिडी 3,60,000। यो ब्यालेन्स हुन्छ 2063 01 01 वैशाख। त्यसपछि अब हामी के गरेछौँ? 2063 6 01 अश्विन 1 गते हामी के गरेछौँ? मेसिन किनेछौँ, second machine, to bank account. यो सेकेन्ड मेसिन पर्चेज गरेको कतिमा पर्चेज गरेको? 4 लाखमा, ठिक छ। अब हामी के गर्छौँ? यो पनि त्यही डेट हुन्छ 12/31, ठिक छ। त्यसपछि अब हामी के गर्छौँ? यहाँ लेख्छौँ बाई डिप्रिसिएसन अकाउन्ट। फर्स्ट मेसिनको डिप्रिसिएसन कति छ? 40,000 छ, हैन? अब हेर्नु साथीहरू, हामीले के गरेछौँ? सेकेन्ड मेसिनको पनि डिप्रिसिएसन कति निकालेछौँ म देखाउँछु तपाईहरुलाई। Annual depreciation of second machine 40,000 निकालेछौँ। त त्यो 40,000 भनेको के हो? एनुअल हो, एक वर्षको 12 महिनाको हो, हैन? अब हामी के गरेछौँ? अश्विनमा किनेको हैन, अश्विन यानि कि असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत्र, कति महिना चलेको छ? 7 महिनाको चलेको छ, हैन? अब हामी के गर्छौँ? 7 महिनाको डिप्रिसिएसन निकाल्छौँ। त 7 महिनाको डिप्रिसिएसन निकाल्छौँ। त अब 7 महिनाको डिप्रिसिएसन निकाल्नको लागि हामी के गर्छौँ? 7 महिनाको डिप्रिसिएसन निकाल्नको लागि हामी के गर्छौँ? 40,000 कति हो? एक वर्षको, डिभाइड बाई 12 गरे है ल। एक महिनाको कति आयो? यति आयो। अब हामी डिभाइड बाई 7 गरिदिन्छौँ, कति आउँछ? 23,333 रुपियाँ। 23,333 रुपियाँ आउँछ 7 महिनाको, ठिक छ। 23,333 रुपियाँ। अब म यहाँ लेखेँ 23,333 रुपियाँ। यो कति बाई डिप्रिसिएसन अकाउन्ट सेकेन्ड मेसिनको है, यो सेकेन्ड मेसिनको भयो। अब हामी के गर्छौँ? यो भयो हैन। अब हामी ब्यालेन्सिङ गर्छौँ, ब्यालेन्सिङ गर्छौँ by balance CD, by balance CD. त यो 4 लाख र 3,60,000 7,60,000 भयो। 4 लाख प्लस 3,60,000, 7,60,000बाट 40,000 माइनस 23,333, 696,667, 6,96,667 कति हुन्छ? 7,60,000। यता पनि कति हुन्छ? 7,60,000। अब त्यही ब्यालेन्सलाई जुन हामी ब्यालेन्सिङ गरेछौँ टु ब्यालेन्स बिडी गर्छौँ 6,96,667लाई। र यता आउँदाखेरि के लेख्छौँ? 2064 साल 1 को महिना 1 गते, वैशाख 1 गते, ठिक छ। फेरि हामी यता आउँछौँ 2000। ल पहिला अब हामी के गरौँ, यो वर्ष मलाई धेरै काम गर्न छ। धेरै काम गर्न के छ भन्दाखेरि म देखाउँछु क्वेसन तपाईहरुलाई। यहाँ के भनेछ, 2064 वैशाख 1 गते मेसिनरी इन्स्टल्ड अन 2016 2062 वैशाख 1 गते डिस्पोज्ड अफ रुपिस 3,60,000 भन्नाले 2062 वैशाख 1 गतेमा किनिएको मसिन 3,60,000मा बिक्री भएको छ। ठिक छ। त साथीहरू ध्यान राख्नुहोला, जब बिक्री हुन्छ हैन, जब बिक्री हुन्छ तीनवटा कुरा याद राख्नुहोला। पहिलो कुरा कतिमा बिक्री भएको छ त्यो अमाउन्ट, दोस्रो कुरा त्यसको डिप्रिसिएसन काट्न नभुल्नु होला, त्यसको डिप्रिसिएसन काट्न नभुल्नु होला। त्यसपछि के गर्ने, प्रोफिट भएछ कि लस भएछ त्यो निकाल्ने हैन, प्रोफिट भएछ कि लस भएछ त्यो निकाल्ने। 2000 बाई बैंक अकाउन्ट, ठिक छ। बाई बैंक अकाउन्ट कतिमा बेचेको छ, 3,60,000मा है, 3,60,000मा बेचेको छ है। अब हामी यसको लागि के गर्छौँ, प्रोफिट भएछ कि लस भएछ भनेर निकाल्छौँ है। त प्रोफिट भएछ कि लस भएछ भनेर निकाल्नको लागि हेरौँ, म यहाँ गरेँ वर्किङ नोट, ठिक छ। त वर्किङ नोट गर्दाखेरि पहिला लेखेँ मैले original cost of first machine. First मेसिनको original cost कति थियो साथीहरू, 4 लाख। डिप्रिसिएसन तपाईको 2062 सालको, 2062 सालको डिप्रिसिएसन 40,000, 2063 सालको डिप्रिसिएसन 40,000। भनेपछि यो सबै घटाउँदाखेरि 40 दुना 80, 3,20,000 हुन आउँछ हैन। बुक भ्यालु कति भयो, बुक भ्यालु रुपिज 3,20,000 भयो, ठिक छ। अनि अब हामी के गर्छौँ, प्रोफिट is equal to के फर्मुला हो, Selling price minus book value. त 3 लाख कतिमा बिकेछ, 3,60,000मा बिकेको छ हैन, माइनस 3,20,000, प्रोफिट कति छ, 40,000, ठिक छ। त यो के भयो, प्रोफिट भयो हैन, यो के भयो, प्रोफिट भयो, 40,000 प्रोफिट भयो, ठिक छ। त 40,000 प्रोफिट भयो। यसरी हामी के गर्न सक्छौँ, यसरी हामी के गर्न सक्छौँ, मेसिन सोल्ड गर्दाखेरि प्रोफिट अर लस निकाल्न सक्छौँ। एकचोटि फेरि हेर्नु होला, हामी के गर्यौँ, मेसिनको ओरिजिनल कस्ट लेख्यौँ 4 लाख, दुईटै वर्षको डिप्रिसिएसन घटायौँ 40 40 प्लस 80,000, 4 लाखबाट 80,000 गयो 3,20,000। यो 3,20,000 भनेको बुक भ्यालु हो। त प्रोफिट निकाल्नको लागि selling price minus book value हो। लस भयो भने book value minus selling price हुन्छ हैन। त्यही त हो, हामी पढेको थियौँ हैन, सेलिङ एसपी माइनस सिपी, Selling price minus cost price, cost price minus selling price. नानी बाबुको कक्षामा हामी पढेकै होइन, नानी बाबुको कक्षामा हामी पढेकै हो। 3,60,000 माइनस 3,20,000, 40,000 प्रफिट भयो। त अब हामी प्रफिट भयो भने के गर्छौँ? डेबिटतिर लेख्छौँ to gain on sale, gain on sales कति? 40,000 है। गेन अन सेल 40,000। अनि अब हामी के गर्छौँ? गेन अन सेल 40,000 यो कुन डेटमा हो? 2064-001। त्यसपछि फेरि 2064-001मा हामी फेरि के गरेको? टु पर्चेज गरेको होइन, ब्याङ्क अकाउन्ट थर्ड मेसिन हामी किनेको होइन। थर्ड मेसिन हामी किनेको कतिमा किनेको भाइहरू? कतिमा किनेको? 4 लाखको मेसिनको दाम हो, 20,000 रुपियाँ इन्स्टलेसन फी भनेपछि 4,20,000, 4,20,000मा हामी किनेको हो भनेको है। अब हामी यसको डिप्रिसिएसन काट्न पर्छ। 2064 12 0 12 31 है, बाई डिप्रिसिएसन अकाउन्ट थर्ड मेसिनको डिप्रिसिएसन अब कति हुन्छ? कति हुन्छ भन्दाखेरि वैशाख पुरै एक वर्ष चल्यो, पुरै एक वर्ष चल्यो भने 4,20,000को 10% 42,000 हुन्छ है। 4 लाख 10%को कति हुन्छ? 42,000 हुन्छ। अब हामी यो जोड्छौँ होइन, पुरै जोड्छौँ, कति कति आउँछ र कति थप्न पर्छ हेरौँ है। पहिला हामी जोडौँ टोटल 6,96,667 रुपियाँ, ठिक। पहिलो 40,000, दोस्रो 4,20,000, 11,56,667 माइनस 3,60,000 माइनस 42,000 त यो भयो हाम्रो होइन। अब हामी यो टोटल जोडेर या यो घटायौँ भने हाम्रो कति आउँछ? बाई ब्यालेन्स सिडी कति आउँछ? 7,54,667। टोटल गर्छौँ भने 11 लाख समथिङ आउनुपर्ने हो होइन। 754,667 प्लस 42,000 प्लस 3,60,000, 11,56,667, 11,56,667। अनि यही ब्यालेन्स आएर अब नेक्स्ट इयरमा के हुन्छ? टु ब्यालेन्स बिडी के हुन्छ अब? 7,54,667, यो 2065 001 है, 2065 001 हुन्छ। यसरी हामी के गर्न सक्छौँ? डिप्रिसिएसन चार्ट बनाउन सक्छौँ है, डिप्रिसिएसन चार्ट बनाउन सक्छौँ। एकचोटि म फेरि रिक्याप गरिदिन्छु। के भयो भन्दाखेरि 2062 साल वैशाख 1 गते हामी मेसिन किन्यौँ 4 लाखको, त्यसको 12 महिनाको डिप्रिसिएसन काट्यौँ 40,000 10%को हिसाबले। त्यसपछि त्यसलाई ब्यालेन्सिङ गऱ्यौँ, 3,60,000 यता थप्न पऱ्यो, 3,60,000 प्लस 40 4 लाख भयो, 4 लाख इक्वल भयो यो ब्यालेन्सिङ गरेको फिगर यता ल्याएर राख्यौँ, टु ब्यालेन्स बिडी गऱ्यौँ, सिडीलाई बिडी बनायौँ। अब बिडी बनाउँदाखेरि के हुन्छ? 62को 63 हुन्छ, नयाँ इयर लाग्छ, 2063 वैशाख 1 गते भयो। फेरि 3,60,000 यो भयो। फेरि त्यसको डेप्रिसिएसन 10%। यो के हो? इन्स्टलमेन्ट, फिक्स्ड इन्स्टलमेन्ट मेथड हो, स्ट्रेट लाइन भन्छ। हरेक वर्षको डिप्रिसिएसन अमाउन्ट के हुन्छ? इक्वल हुन्छ। पहिलो वर्षमा 40 छ भने दोस्रोमा 30, होइन, इक्वल नै हुन्छ। त्यही भएर यहाँ 40,000 भयो। फेरि हामी यही समयमा के गरेछौँ, एकछिन है। त्यसपछि हामी के गर्यौँ? 4 लाख चार त्यो 40,000 डिप्रिसिएसन राख्यौँ। फेरि यो 4 लाखको मेसिन हामी किन्यौँ, त्यसको डिप्रिसिएसन काट्यौँ हामी कति महिनाको? 7 महिनाको। किनभने यो मेसिन 2063 साल 6को महिना 1 गते पर्चेज भएछ। त 6 महिना पनि 1 गते पर्चेज भएछ भने 6 महिना पुरै चल्यो। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत्र, फाल्गुन, चैत्र, यानि कि 7 महिना चलेछ। 7 महिनाको डिप्रिसिएसन निकाल्यौँ। कसरी निकाल्यौँ भन्दाखेरि यसरी हेर्नु होला। 40,000 जुन छ एक वर्षको, यो 12 महिनाको हो। त 40 डिभाइड बाई 12 इन्टु कति महिनाको? 7 महिनाको गर्दाखेरि 233333 आउँछ है। यसरी निकालेको हो, त्यो भयो। अब हामी के गर्यौँ फेरि? 3,60,000 प्लस 4 लाख, 7,60,000 माइनस 40,000 माइनस 23,000 गरेर जति ब्यालेन्स आउँछ त्यो यहाँ राख्यौँ, ब्यालेन्स सिडी गऱ्यौँ। एउटा गल्ती साथीहरू मैले यसमा गरेछु। के गल्ती गरेछु भन्दाखेरि 2063 12 31 अथवा 30, 63 12 31, 63 12 31, यहाँ पनि 64 12 31, ठिक छ। यो ब्यालेन्स हामी थाप्यौँ। अब यही ब्यालेन्सलाई यता फेरि बिडी बनायौँ। अर्को वर्ष नयाँ वर्ष लाग्यो 2064 वैशाख 1 गते। त्यसको फेरि हामी के गर्यौँ? अब यो हेर्नु होला, ए हो, एउटा मिस्टेक भयो है, एउटा मिस्टेक त ठिकै भएछ है। हामी के गरेछौँ यसमा? सेकेन्ड मेसिनको डिप्रिसिएसन काट्न बिर्सेछौँ साथीहरू, यसको लागि म एकदमै सरी भन्न चाहन्छु। हामी यहाँ सेकेन्ड मेसिनको डिप्रिसिएसन मैले यहाँ लेखेँ by depreciation account. Second machine पनि हामी कतिमा किनेको हो? 4 लाखमा किनेको। यसको डिप्रिसिएसन कति आउँछ? एक वर्षको 40,000 आउँछ है। यो 40,000 भयो है। त सेकेन्ड मेसिनको हामी काट्न बिर्सेको हो। अब यो के हुन्छ? 7,14,000 हुन्छ। कति हुन्छ? 7,00,667 है। कस्तो छ? 7,14,667 हुन्छ है। त यसरी हामी के गर्यौँ? अब यो ब्यालेन्सलाई यता पठायौँ होइन। त यो ब्यालेन्समा के भएछ भन्दाखेरि यो ब्यालेन्समा दुईटै मेसिनको छ भ्यालु होइन, फर्स्टको र सेकेन्डको। त के भएछ हाम्रो ठ्याक्कै यही डेटमा के भएछ? फर्स्ट मेसिन बिक्री भएछ 3,60,000मा। त त्यही डेटमा बिक्री भइदियो भने त अब त्यसको डिप्रिसिएसन काट्न मिल्दै मिल्दैन होइन, किनकि ठ्याक्कै नयाँ वर्ष लाग्ने बित्तिकै बिक्री भइहाल्यो। बिक्री भएको 3,60,000मा। अब हामी के गर्न सक्छौँ? जब बिक्री हुन्छ तिनवटा कुरा ध्यान दिनपर्छ। डिप्रिसिएसन काट्नुहोस् छ भने, काट्न मिल्ने छ भने प्रफिट एन्ड लस पत्ता लगाउनुहोस् र सेल्स अमाउन्ट पत्ता लगाउनुहोस्। त अब हामी के गर्यौँ? सेल्स अमाउन्ट हामीलाई थाहै छ, डिप्रिसिएसन काट्न मिल्दैन थाहा छ। तेस्रो कुरा अब के पत्ता लगाउन बाँकी रह्यो? प्रफिट भएछ कि लस भएछ। त्यसको लागि हामी के गरेको? वर्किङ नोट बनाएको छौँ। पहिला हामी original cost of first machine rupees 4 lakh, 2 वर्षको डिप्रिसिएसन 40,000, 40,000 80,000, 4 लाख माइनस 80,000 3,20,000। यो के भयो? बुक भ्यालु भयो 3,20,000। त हाम्रो सामानको भ्यालु कति छ अहिले? 3,20,000। बेच्यौँ कति? 3,60,000मा। प्रफिट भयो 40,000। त यो प्रफिट अमाउन्टलाई हामी डेबिटतिर राख्छौँ, गेन अन सेल प्रफिट 40,000। त्यसपछि फेरि हामी के गर्यौँ? ठ्याक्कै त्यही डेटमा फेरि के भएछ? तेस्रो मेसिन पर्चेज भएछ 4,20,000मा।
4 लाखको भ्यालु हो, 20,000 रुपियाँ के छ? इन्स्टलेसन फी, त्यो पनि जोड्न पर्छ। 4,20,000 त्यो भयो र 4,20,000को 10%को हिसाबले हुन्छ डिप्रिसिएसन 42,000, जुन हामी यहाँ राखेछौँ। यो 40,000 रुपियाँ के हो? सेकेन्ड मेसिनको डिप्रिसिएसन हो, किनभने सेकेन्ड मेसिनको भ्यालु कति थियो? 40 लाख, 4 लाख थियो। 4 लाखको 10% भनेको 40,000, 3,60,000 प्लस 40 4 लाख, अनि 4,42,000। यो 4,42,000 यता जोडेर यो घटाउँदाखेरि ठ्याक्कै ब्यालेन्स थप्न पर्छ 7,14,667 रुपियाँ। यताको ब्यालेन्स यताको ब्यालेन्स जोड्छौँ, टोटल 11,56,667, 11,56,667 आउँछ है। आउँदैन र यति, एकचोटि चेक गरौँ, आउनुपर्ने हो। 6 96 6 6 7 40 4 20, 11,56,667 माइनस 3,60,000, 40,000 माइनस 42,000 माइनस 7,14,667, 7,14,667। त अब यो जुन ब्यालेन्स सिडी छ, यसलाई फेरि हामी बिडी बनाउन पर्छ। त बिडी बनाउँदाखेरि मैले भनिसकेँ साथीहरू, के हुन्छ? नेक्स्ट इयर थपिन्छ। 2064को 2065 वर्ष भयो, 1 महिना 1 गते। यसरी हामी के गर्न सक्छौँ? पुरा डिप्रिसिएसन चार्ट बनाउन सक्छौँ। स्ट्रेट लाइन मेथडबाट के छ? सजिलो छ। डिप्रिसिएसन भ्यालु के हुन्छ? हरेक इयरको सेम हुन्छ। त यसरी बनाउन सकिन्छ। साथीहरूलाई यो भिडियो मन पर्यो होला भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, जो मेरो च्यानलमा नयाँ आउनुभएको छ, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद। भेटौँला फेरि कुनै अर्को भिडियोमा।